छलफल गरौँ, बेग्लै अलिकति मिलाउँ भन्ने लाग्छ। कुराहरू उठेका छन्, यी कुराहरू सकारात्मक छन्, तर यसलाई कसरी के गरेर टुङ्गो लगाउने हो भन्ने बारेमा हामीलाई एउटा चाहिँ समय चाहिन्छ। सबैले समय निकाल्नको निम्ति म अनुरोध गर्छु र हामी पनि त्यो दिशामा प्रयत्नशील हुन्छौँ र छौँ पनि। र बाँकी के रह्यो के भन्नुहुन्छ भने बाँकी रहेका कम्युनिस्टहरूले एउटा संयुक्त मोर्चा र संयुक्त सङ्घर्ष गर्न आवश्यक छ भन्ने कुरा हाम्रा अग्रज कमरेड कृष्णबहादुर मानहरूले पनि राख्नुभयो। यो एकदम ठिक हो। यसको निम्ति अब प्रयत्नहरू पनि भइराखेका हुन्, यहाँ पनि पीडा छन्। यो बारेमा पनि छलफल गरेर बहस गरेर एउटा निष्कर्षमा पुगौँ भन्ने लाग्छ। अब सम्बन्धित तरिकाले एउटा बहस गर्ने प्रक्रियामा हामी सरिक हौँला र साथीहरूलाई अनुरोध पनि गरौँला, हामीले पनि सहयोग गरौँला भन्ने लाग्छ। त्यस कारण यी बहसको बारेमा नयाँ हुँ। र यहाँ अन्तमा निनुजीले राख्नुभयो एउटा कुरा, यो श्रद्धाञ्जली सभा ठिक हो कि बेठिक हो भन्ने खालको कुरा। अब यो कुरा के गर्ने हो कि यो कुराको बारेमा पनि राख्नुभयो, उहाँले एकदम सकारात्मक ढङ्गले राख्नु भएको हो। अब विकल्प के हो कि यो मात्रै होइन, यो श्रद्धाञ्जली सभा मात्रै कुरा भएन, विकल्प के हो? फोटोमा माला चढाउने भने आत्मालाई चढाएको त होइन, श्रद्धाञ्जली पनि राख्नुभयो। यो बहस बाँकी छ क्या हामीहरूको बिचमा। यो थरीले के रौले सोचेका छौँ, यो ठिक लाग्दैन, मलाई ठिक लाग्दैन, तर गर्ने के हो कि? काजक्रिया गरे त होइन यो त। श्रद्धाञ्जली सभा गर्नु र काजक्रिया गर्नुमा त फरक हो भने अब यो गर्ने के हो, यो बारेमा कुरा उठ्यो, राम्रो कुरा हो, यो बारेमा गर्ने के हो? अब भनौँ, अब हाम्रा कुनै साथीहरू कुनै नेताहरूको निधन भयो, अब कस्तो धुन बजाउने भन्ने बारेमा पनि अब मान्छे घोचिँदो रहेछ कि मलाई सायद कुन पुस्तक हो यो, अर्नेस्ट फिसरको हिन्दीको कला की जगत हो भन्ने किताबमा हो कि कहाँ हो, लेनिनको निधन भइसकेपछि कस्तो गुण बनाउने भन्ने बारेमा सायद छलफल चल्यो कि के भयो कि त्यहाँ। अब कम्युनिस्टहरूले एकदम चिन्ता गरेर चाहिँ शोक धुन बनाउने हो कि मर्ने कुरा त्यस्तै हो भनेर चाहिँ फेरि त्यसलाई मिनिमाइज गरेर केही पनि होइन भनेर कृत्रिम ढङ्गले बोल्ने, कुनै गीत गाउने हो कि अथवा धुन बनाउने हो कि अथवा के गर्ने हो कि भन्ने बारेमा चिन्ता एउटा गइरहेका पाइन्छ। त्यस कारणले हामीले के हो भनेदेखि यस्तो बारेमा विकल्प के हो त, सोध्नु त पर्छै पर्छ। साथीहरू राखेकोमा एकदम यसलाई सम्मानपूर्वक र गम्भीरतापूर्वक पनि यसलाई लिनुपर्ने हुन्छ। तर विकल्पमा सोचौँ, हेर्नुहोस् है, केही बिग्रेको छैन, हामीहरू छौँ, सोचौँ, बरु कुनै कार्यक्रम राखौँ, बरु कुनै कार्यक्रम राखौँ भने छलफल गरौँ। मलाई लाग्ने कस्तो हुन्छ भने मलाई आफ्नै यो जेनरली लाग्यो यस्ता श्रद्धाञ्जली सभामा अब ठिकै ठिकै हो, नेतालाई माला लगाइदिने र नेतालाई अबिर गर्ने कुरामा त अब मलाई पनि लगाइदिन्छन् साथीहरूले, हेर्नुहोस् अब यो त हटाउनुपर्छ भन्ने लाग्छ। हेर्नुहोस् यो माला र अबिर नेताहरू ठाउँ ठाउँ जाँदाखेरि लगाउने यो कुरालाई चाहिँ सायद हटाउनु पर्छ, यो अलग कुरा हो। तर यो श्रद्धाञ्जली सभामा अब हाम्रा आमाबाबुहरूको निधन हुन्छ अथवा अरूको निधन हुन्छ, के गर्ने के सम्झिनु त पर्यो हो। यो विकल्पको बारेमा अलिकति हामीले गम्भीरतापूर्वक सोचौँ र यो कुरा ठिक छ। फेरि विकल्प सोचौँ, सायद यस्तो श्रद्धाञ्जली कार्यक्रमले बिग्रिन्न होला भन्ने मलाई लागेको हो है, मलाई लागेको हो, त्यो त मेरो कुरा भयो। तर साथीले पनि एउटा गम्भीरतापूर्वक राख्नु भएको छ। तर फेरि के हो भनेदेखि हामीले यो यस्तो कार्यक्रम गर्दाखेरि आत्मा छ त्यो चाहिँ मरेको छैन भन्ने धारणाले पनि होइन, अथवा त्यसो गर्दा त्यही पर्न जाने हो भनेदेखि त्यो पनि गलतै हुनसक्छ। यो बारेमा अलिकति सोचौँ। किनभने कुरा आयो, सफल भयो, राम्रो कुरा हो। मैले एकदम अत्यन्तै सकारात्मक अर्थमा मैले यो कुरा गरेको हो, यो जरुरी छ। अब यति कुरा राख्दै अब म धेरै कुरा राख्न चाहँदैन।